Hello everyone, good morning सबैजनालाई। अनि अहिले चाहिँ बिहानको त्यही 7:30 जस्तो भयो होला। अनि आज चाहिँ म यो खहरे चोक भन्ने ठाउँ जानुपर्ने छ, एकचोटि काम परिरहेको थियो। अनि यो एउटा लोकेसन गाइड टाइपको भिडियो होस् भनेर चाहिँ यो बनाएको हो मैले खासमा, किनकि कतिजनालाई यो यता पेप्सी कोलातिरको एरिया थाहा हुँदैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब यदि मेरो भ्युवर्सहरू कोही हुनुहुन्छ र यदि कोही खहरे चोक भन्ने ठाउँ पुग्नुपर्ने छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। अनि अहिले चाहिँ म ठ्याक्कै यो यता यो दिपेश्वरी प्लानिङ भन्छ यसलाई चाहिँ, अथवा यो सानो ठेमी पेप्स भन्दा नि भयो यसलाई होइन। अनि यहाँनिर छु। अनि हाम्रो जस्तै यो चाहिँ अब यता भक्तपुरबाट आउँदाखेरि भयो, अनि उता काठमाडौँतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू जडीबुटीबाट यही जुन साइड आउँदै हुनुहुन्छ नि जडीबुटी चोकबाट, त्यही साइड लेफ्ट साइडबाटै आउनु पर्यो। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ हाम्रो यहाँनिर भेटिन्छ, यो अगाडिको चोकमा भेटिन्छ होइन। अनि हामी जानुपर्ने भनेको चाहिँ यहाँबाट अब राइट साइडतिर हो, जस्तै यहाँनिर भेटिन्छ। यदि तपाईँहरू उता जडीबुटी एरियाबाट आउँदै हुनुहुन्छ, काठमाडौँ एरियाबाट आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिरबाट। अनि यो मदरल्यान्ड हस्पिटल भन्ने छ, यो नोटिस गर्नु होला। अर्को बेस्ट अप्सन भनेको एयरपोर्ट पछाडि भन्दा नि भयो, यहाँनिर ट्याक्कै एयरपोर्टकै पछाडि हो नि त यो। अनि अहिले एनपिएल चलिरहेछ, कतिजना हेर्न जाँदै हुनुहुन्छ, कतिजना जानु भएको छैन। अनि म फेरि पनि गिभ अवे गर्ने प्लानमा छु। यसो अब यो चिजहरूलाई हेर्दै गर्नु होला, कन्टेन्टहरू हेर्नुभयो भने अपडेट पाइन्छ, थाहा पनि हुन्छ। कुदाउन त यस्तो मजा आउने बाटो छ नि यहाँनिर। बिहान जाडोले चाहिँ ल्याङ गर्छ कि, नत्र त यस्तो मजा आउँछ यहाँ कुदाउन। अनि यताबाट तपाईँहरूलाई बौद्धतिर जान पनि सजिलो हुन्छ है, यो बाटो अलि छोटो पनि हुन्छ, प्लस जाम पनि हुँदैन। जस्तै अब मलाई बौद्ध जानु पर्यो भने उता हाइवेबाट जानु पर्यो भने त गौशाला चाबेल हुँदै निस्किनु पर्यो नि त, त्यो हुँदाखेरि चाहिँ धेरै टाइम जान्छ। यहाँबाट बौद्ध भनेको 10 मिनट पनि लाग्दैन कि, बौद्ध जाने बाटो चाहिँ यताबाट छुट्टिन्छ, तर हामी त्यताबाट नगइकन अहिले सिधै जानुपर्ने छ। खहरे चोक भनेको चाहिँ सिधै नै हुन्छ, यताबाट चाहिँ बौद्धहरू जान सकिन्छ। अनि यही नै हो खहरे चोक भनेको चाहिँ। ल यहीँ नै हो। म चाहिँ अब यहाँबाट कता जानुपर्ने हो, फोन गर्नुपर्ने छ। अहिलेलाई यति नै गरौँ है त।